मेरो भोट मेरो सवाल।
नमस्कार, मेरो भोट मेरो सवाल अन्तर्गत यतिखेर हामी मोरङ क्षेत्र नम्बर 6 मा आएका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू आफ्ना चुनावी एजेन्डा लिएर जनता सामु कसरी प्रस्तुत भइरहेका छन् भन्ने कुरा हामी जनताहरूलाई देखाइरहेका छौँ। यतिखेर मोरङ क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट एमालेका चर्चित नेता लालबाबु पण्डित चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँग हामी चुनावी एजेन्डा के कस्ता छन् लगायत विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई एपिएन एचडीमा स्वागत छ।
धन्यवाद।
अहिले चुनावी अभियानमै हुनुहुन्छ, के कस्तो अनुभूति सँगालिरहनु भएको छ, प्रतिक्रिया दिनुहोस् न।
जनताको बीचमा यो क्षेत्र नम्बर 6 को गाउँ नगर सबै ठाउँमा चाहिँ घर दैलो, कोण सभा, भेटघाट र सभाहरू गरेर हामी चाहिँ चुनावी मैदानमा छौँ र जनतामा व्यापक लहर छ वाम गठबन्धनको पक्षमा र वाम गठबन्धनको पक्षबाट व्यापक लहर भएकोले गर्दा जित सुनिश्चित छ।
यतिखेर प्रदेश नम्बर 1 मा यदि चर्चा छ भने त्यो मोरङ क्षेत्र नम्बर 6 मा छ, त्यहाँ लालबाबु पण्डित हुनुहुन्छ। काङ्ग्रेसको तर्फबाट डाक्टर शेखर कोइरालाको भिडन्त निकै टफ कम्पिटिसन छ भन्छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? व्यक्तिगत रूपमा जनताको घर दैलोमा पुग्दा प्रतिक्रिया के पाउनुभयो?
अब यहाँ कम्पिटिसन छ, मैले त्यति साह्रो अप्ठ्यारोमा कम्पिटिसन छ भने ठानेकै छैन। पटक पटक चाहिँ दुई पटक जितेर जानुभयो। 9 वर्ष चाहिँ यहाँ डाक्टर शेखर कोइराला सांसद हुनुभयो, तर जितेर गएपछि फर्केर पनि आउनु भएन। उहाँसँग विरासत छ, कोइराला परिवारको विरासत छ। नेपालमा अब राजतन्त्र त सकिसक्यो भने कुनै विरासतले काम गर्दैन र म चाहिँ जनताकै बिचबाट कुनै विरासतमा नरहिकन जनताको विश्वास नै जितेर काम गरेर विश्वास जित्ने भएको कारणले गर्दाखेरि मेरो पक्षमा र यो वामपन्थी गठबन्धनको पक्षमा लहर छ र यसपटक जसरी भए पनि जिताउँछौँ भनेर जनताको माग पनि त्यो छ र भनाइ पनि त्यो छ। र अहिले तपाईँ हेरिराख्नु भएको छ फिल्डमा चाहिँ झनै हामी चाहिँ ठुलो सङ्ख्याको माससहित हामी घर दैलोमै छौँ।
जस्तो जितलाई सहज रूपमा निकाल्न सकिन्छ भन्ने यहाँको जुन आत्मविश्वास छ त्यो ठिकै होला, तर अब जनताहरूको मन जित्ने एजेन्डाहरू चाहिँ के लिएर जाँदै हुनुहुन्छ?
अब एउटा कुरा त के हो भन्दाखेरि अहिले यो क्षेत्र नम्बर 6 मा कागजमा महानगरपालिका विराटनगर छ, त्यसको 7वटा वार्ड पर्छ। बुढीगङ्गा यो गाउँपालिका हो, यसको 7वटा वार्ड पर्छ र सुन्दर हरैचा नगरपालिकाको 6वटा वार्ड पर्छ, जम्मा 20वटा वार्ड पर्छ। हामीले पहिलो विराटनगरलाई चाहिँ बृहत्तर महानगरपालिका बनाउने र बृहत्तर महानगरपालिका बनाएर यो सिँगै क्षेत्रलाई महानगरपालिकाको सुविधा दिने। अहिले जुन कागजमा महानगरपालिका छ त्यसलाई चाहिँ व्यवहारिक रूपमा दिने। दोस्रो, विराटनगरलाई, यो बृहत्तर विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने। तेस्रोमा आउँदाखेरि विराटनगर भन्सार र त्यसपछि चाहिँ उत्तरी नाका किमाथाङका पनि छ र यो सडकलाई चाहिँ प्राथमिकताको साथमा चाहिँ बढाउने। किन भन्दाखेरि यो त्रिदेशीय व्यापारको रुट पनि हो, सबभन्दा सहज, र त्यसले चाहिँ यो क्षेत्रको विकासमा मद्दत गर्छ। चौथो रूपमा यो औद्योगिक नगरी हो। उद्योगहरू अहिले चाहिँ धेरै उद्योगहरू बन्द छन् र पुरानो प्रविधिका उद्योगहरू छन् र नयाँ प्रविधिका उद्योगहरू स्थापना गर्ने र पुरानो प्रविधिमा अड्केर बसेका उद्योगहरूलाई छन् त्यसलाई चाहिँ पनि सञ्चालनमा लिएर आउने। र त्यसपछि विराटनगरमा विमानस्थल छ, विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने। विराटनगरको बीच बजार भएर 20 चक्के गाडीहरू, लोड गाडीहरू जाने भएकोले गर्दाखेरि यसको को रूप रङमा चाहिँ धेरै अप्ठ्यारो भएको छ। त्यसकारणले विराटनगरमा यही क्षेत्रभित्र पर्ने मोरङ सुनसरी सिँचाइ योजनाको नहर छ, त्यो नहरलाई नयाँ तरिकाले अलिकति व्यवस्थित गरेर त्यसलाई बाइपास रोडको रूपमा विकास गर्ने, साथसाथै यही क्षेत्रमा केसल्या छेउबाट चाहिँ रिङ रोड चाहिँ गएको छ। त्यो रिङ रोड चाहिँ केही ठाउँमा बनिया छ र धेरै ठाउँ बन्न बाँकी छ। त्यो रिङ रोडको हाइट उठाएर झन्डै 3 फुट जति हाइट उठाइदिने हो भने त्यसले चाहिँ बाढी नियन्त्रणको पनि काम गर्छ र रोडको पनि काम गर्ने एउटा यो रहेको छ। अर्कोतिर यही क्षेत्रसँग जोडिएर पुष्पलाल चोकदेखि गछिया हुँदै माथिसम्मको रोडलाई व्यवस्थित गर्ने हो भने मोरङको जनता करिब करिब 10-12 किलोमिटर छोटो रुट भएर आफ्नो सदरमुकाम आउने एउटा स्थिति हुन्छ। यही क्षेत्रभित्र पूर्वाञ्चल विश्वविद्यालय छ। पूर्वाञ्चल विश्वविद्यालयमा पढाइ चाहिँ डाक्टरको हुने भनेर भौतिक संरचनाहरू सबै छ, तर मेरा प्रतिद्वन्द्वीको लगानी चाहिँ निजी क्षेत्रको चाहिँ नोबेल कलेजमा भएको कारणले गर्दा, नोबेल मेडिकल कलेजमा भएकोले गर्दा त्यसलाई सञ्चालन गर्न न एक किसिमले अवरोध सिर्जना गरिरहेको एउटा स्थिति छ भने त्यो पूर्वाञ्चल विश्वविद्यालयको गोठगाउँमा रहेकोलाई पनि मेडिकल कलेजको रूपमा स्थापित गर्ने र त्यहाँ अन्य शाखाहरू पनि र पूर्वाञ्चल विश्वविद्यालयलाई व्यवस्थित बनाउने र साथसाथै विराटनगरमा कोशी अञ्चल अस्पताल छ, त्यो अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा पनि डेभलप गर्ने र जसले गर्दाखेरि यो क्षेत्रभित्र मेडिकल चाहिँ शिक्षाको हब र स्वास्थ्यको हब बन्ने एउटा स्थिति छ। र यही क्षेत्रभित्र अहिले मनमोहन पोलिटेक्निक पनि छ, जसको सोच हाम्रो के हो भने पछि गएर भविष्यमा इन्जिनियरिङ विश्वविद्यालयको रूपमा चाहिँ विकास गर्ने भन्ने छ। यो क्षेत्रभित्र रहेको नहरहरूलाई व्यवस्थित गरेर सिँचाइ सुविधा पुर्याउने, साथसाथै यो क्षेत्रसँग जोडिएर रहेको बुढी खोला छ, गछिया खोला छ, केसल्या खोला छ, ती खोलाहरूलाई र कतिपय ठाउँमा सिंहिया खोला पनि छ र यी खोलालाई नदी नियन्त्रण गर्दाखेरि बाढी र त्यो बसोबासको बर्खाको बेलामा बगाउने जुन स्थिति छ त्यसलाई पनि नियन्त्रण गर्न सकिने एउटा स्थिति छ। सुकुम्बासी समस्यालाई समाधान गर्नको निम्ति मैले पहिला पनि पहल गरेको हुँ र त्यतिखेर 7 महिना मात्रै आयोगले काम गरेको हुनाले गर्दाखेरि थुप्रै कामहरू अधुरा छन् र नयाँ थप कामहरू गर्नुपर्ने भएकोले गर्दा त्यसलाई पनि गर्नेछु। र जनता आवास कार्यक्रम जुन सरकारले, वामपन्थी सरकारले, तत्कालीन एमाले सरकारले नै सुरु गरेको र त्यो जनता आवास कार्यक्रमले वर्षको 20,000 घर चाहिँ 3 कोठे घर गरिबहरूलाई बनाइदिने योजना अन्तर्गत पनि त्यसलाई हामीले चाहिँ अगाडि सारिरहेका छौँ भने विराटनगर र यो क्षेत्रहरूको भौतिक पूर्वाधारहरू पनि जीर्ण अवस्थामा छन् र गुणस्तरीय निर्माण भइरहेका छैनन्। त्यसकारणले गुणस्तरीय निर्माण गर्ने कुरा पनि छँदैछ र यो क्षेत्रभित्र थुप्रै धार्मिक आस्थाका केन्द्रहरू छन्, मठ छन्, मन्दिर छन्, गौशाला छन्, धाम छन्, तिनीहरूलाई पनि पुनर्व्यवस्थित गरेर अनि विकास निर्माण गरेर लिएर जाने कुरा छँदैछ। विराटनगरमा चाहिँ एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा एउटा टावर चाहिँ पहिला गिरिजाप्रसाद कोइरालाले चाहिँ शिलान्यास गर्नुभएको थियो, तर कसैले पनि त्यो सम्झिदिने भएन। त्यसकारणले मैले सम्झिदिइरहेको छु र मैले जितेपछि त्यो टावरलाई चाहिँ बनाउने नै चाहिँ सोच बनाइरहेको छु र त्यसकारणले गर्दाखेरि यो क्षेत्रभित्र थुप्रै रोजगारीको सिर्जना गर्न सकिन्छ र अहिले बेरोजगारीको कारणले गर्दा गरिबी बढेको एउटा स्थिति छ, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा छ। र समय समयमा सद्भाव, सामाजिक सद्भाव पनि अलिअलि कहिलेकाहीँ खलबलाइदिएको देखिन्छ। त्यसकारणले सामाजिक सद्भावको विकास गर्ने कुराको सँगसँगै राजनीतिक सद्भावको पनि विकास गर्न चाहन्छु र यो क्षेत्रभित्र धार्मिक सहिष्णुताको पनि विकास हुनु जरुरी छ, किनभने हिन्दू, मुस्लिम लगायतका अरू धर्महरूको पनि यहाँ बसोबास भएकोले गर्दा त्यो पाटोसँग जोडिएरै हामी जान्छौँ। तर हाम्रो मूल समस्या भनेको चाहिँ गरिबीसँग नै मूल रूपमा हामी फोकस गरेर गरिबी र रोजगारीसँग र युवाहरूमा जुन निराशा छ त्यो निराशालाई चिरेर लिएर जाने कुरा छ। विगतमा यो क्षेत्रमा केही काम भएन, बरु के भयो भने महानगरपालिका बनाउने सन्दर्भमा हुँदाखेरि डाक्टर शेखर कोइरालाले कुनै हालतमा महानगरपालिका हुन नदिने घोषणा भइसकेको बेलामा पनि यही बुढीगङ्गाको हाइवेमा चाहिँ चाहिँ टायर बालेर जाम गरेर महानगरपालिका हुन नदिने अनसनसम्म बस्न गएको एउटा स्थिति छ भने अहिले कसरी भोट दिने जनताले? अनि प्रदेश नम्बर 1 को राजधानी महानगरपालिका नभइकन अन्यत्र चाहिँ हुँदाखेरि राजधानी बन्न नसक्ने एउटा स्थिति हो। अहिले काङ्ग्रेसको सरकारले प्रदेश नम्बर 1 को अस्थायी राजधानी धनकुटा लिएर जुन पञ्चहरूले तोकेको ठाउँ हो, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नक्कली कुरा गरेर विराटनगरलाई राजधानी बनाउँछु भन्ने कुरा चाहिँ नक्कली कुरा हो। त्यसकारण हामीले अभियानकै रूपमा विराटनगरलाई बृहत्तर महानगरपालिका र राजधानीको रूपमा पनि लिएर जाने, किनभने भौतिक पूर्वाधारदेखि लिएर ऐतिहासिक र त्यसपछि उद्योग धन्दा व्यापारको विकास र प्रशासनिक संरचनाहरू पनि बनेको कारणले गर्दाखेरि हामी यो विषयमा सफलता प्राप्त गर्छौँ भन्ने नै लागेको छ।
जस्तो अब यो क्षेत्रमा धेरै कृषकहरू हुनुहुन्छ होइन, कृषिको आधुनिकीकरणका लागि पनि यहाँहरूले वाम गठबन्धनको तहबाट आफ्ना चुनावी घोषणापत्रहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो। त्यो मध्ये केही एक दुईवटा महत्त्वपूर्ण कुराहरू, बुँदाहरू उल्लेख गरिदिनुहोस् न छोटकरीमा। बुँदाहरू यहाँको कृषकको जीवनस्तर उकास्नका लागि के कस्ता कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको छ बुँदागत रूपमा छोटकरीमा?
एउटा कुरा के हो भने यो क्षेत्रमा मोरङ सुनसरी सिँचाइ योजनाको नहर छ र त्यो कतिपय जीर्ण अवस्थामा छन् र त्यसलाई व्यवस्थित बनाउने हो भने र केही विस्तार गर्ने हो भने सिँचाइ सुविधा उत्पन्न हुन सक्ने एउटा बाटो हो। र अर्को कुरा के हो भने आधुनिक मल, कृषि मल र चाहिँ र त्यसपछि भन्ने हो भने बिउ बिजनको उपलब्धतासँग जोडिएर अहिले भर्खरै छेउमा देख्नुभयो नेपालमा पहिलोचोटि चाहिँ धान काट्ने मेसिन चाहिँ अहिले यहीँ प्रयोग भइरहेको छ। त कृषिलाई यान्त्रिक गर्न जरुरी छ, जसको कारणले गर्दाखेरि लगानीको बढी प्रतिफल आओस् भन्ने हो र उत्पादन र उत्पादकत्व वृद्धि होस् भन्ने हो र त्यसकारण त्यसको निम्ति हामीले चाहिँ अब कृषि औजार र आधुनिकीकरणमा चाहिँ जोड दिने नै आधुनिक चाहिँ अहिले चाहिँ विकसित बिउहरूको लगाउने र बढी उत्पादन लिनेतर्फ नै हामी केन्द्रित छौँ।
अब अलिकति चुनावी अभियानको विषयमा कुराकानी गरौँ। लालबाबु पण्डितलाई चाहिँ चुनाव लड्नलाई एकदमै आर्थिक रूपमा समस्या छ भन्ने कुरा पनि बाहिर सार्वजनिक रूपमा आइरहेछ। अनि तपाईँले विदेशमा काम गर्ने युवाहरूले चाहिँ खाजा खर्च बचाएर मलाई चाहिँ यहाँ चुनावी अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ भनेर बोलेका कुरा पनि समाचारमा आइरहेछन्। तपाईँले चुनावी अभियानका लागि त्यो आर्थिक अप्ठ्यारो परेको हो के हो?
अब मैले सबभन्दा पहिला चाहिँ विराटनगरमा पत्रकार महासङ्घमा पत्रकार चाहिँ भेटघाट कार्यक्रम भएको थियो। सबै भेटघाट कार्यक्रममा मलाई चाहिँ अहिले तपाईँहरूले पत्रकार मित्रहरूले मेरो कुरालाई चाहिँ प्रचार प्रसार लेखिदिने कामहरू जुन गरिराख्नु भएको छ यो पनि गर्नुहोस् र केही भए पनि तपाईँहरूले घाँस काटेर मलाई सहयोग गर्नुहोस् चुनावमा, मैले भनेकै हुँ। त्यति भनिसकेपछि अरबमा रहेका खास गरिकन पहिलो चाहिँ कतारमा रहेका मजदुरहरूले 100-100 रुपियाँ, नेपाली 100 रुपियाँ उठाएर अनि मलाई 60,000 रुपियाँ चाहिँ पठाइदिएकै हो। र त्यो थाहा पाइसकेपछि मलाई चाहिँ देशको विभिन्न कुनाबाट कोहीले 2000, 4000, कोहीले मेरो मोबाइलमा रिचार्ज गरिदिनेदेखि लिएर आज मात्रै बिहानदेखि अहिलेसम्म कतारबाट 10 जना जतिले मलाई फोन गर्नुभयो। कतार, मलेसिया, दुबई साइडबाट जो मजदुरीको निम्ति जानुभएको छ उहाँहरूलाई त म स्वदेशमा फर्काउने अभियान सुरु गरिरहेको पहिल्यैदेखि भएकोले गर्दाखेरि तपाईँ जित्नै पर्छ, जित्नको निम्ति चाहिँ तपाईँलाई न्यूनतम खर्च हामीले सकेको पठाउँछौँ भनेर चाहिँ उहाँहरूले पठाइराख्नु भएको छ। कतिपय पत्रकार मित्रहरूले पनि मलाई दिइराख्नु भएको छ र अहिलेसम्म चाहिँ मैले नचिनेको, कहिले भेट नभएको राधिका पोखरेल भन्ने एकजना अस्ट्रेलियामा हुनुहुन्छ। अब त्यतिखेर डिबिपिआरको कारण, ग्रिन कार्डको कारणले संसारभरि चर्चा भए पनि उहाँले के भन्नुभयो भने यो नीति सबभन्दा राम्रो र सबभन्दा तपाईँले पहिलोचोटि लागू गर्नुभएको देशको निम्ति भनेपछि म तपाईँको नीतिप्रति समर्थन जनाउँदै तपाईँ जित्नुपर्छ र यस्तो नीतिहरूले सफलता प्राप्त गर्नुपर्छ, यो देश विकास हुन्छ भनेर उहाँले 5,00,111 रुपियाँको चेक पत्रकार सम्मेलनमा पुरै 20औंजना पत्रकार सम्मेलन गरेर त्यहाँ चाहिँ उहाँका परिवारको सदस्य मार्फत मलाई बुझाइएको छ।
र मलाई अहिले पनि मलाई थाहा छ, शान्त शर्मा भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँले 25,000 पठाइदिन्छु भनेर चाहिँ मलाई भन्नुभएको छ। कतिपय पत्रकारहरू कान्तिपुरको दुई चारजनाले पनि कोहीले 10,000, 5,000, 2,000, 1,000 जसले जति सक्दै हुनुहुन्छ दिनुभएको छ। र नेपालमै पनि खास गरिकन चाहिँ तल्लो तहका मजदुर किसानमा रहेका र मलाई थाहा पाएका सामान्य तहमा जागिर खाएकाहरूले उहाँहरूले जे सक्नुहुन्छ उहाँहरूले मलाई पठाइराख्नु भएको छ। र मैले भनेको छु, सरकारले तोकेको निर्वाचन खर्च 25 लाख नपुगुन्जेल चाहिँ मलाई दिएको सहयोग म लिन्छु। 25 लाखभन्दा माथि चाहिँ सहयोग पुग्ने भयो भने कसैसँग म 1 रुपियाँ पनि लिने छैन भनेर।
अनि अहिले 25 लाखले पुग्ला त निर्वाचन नलड्नलाई? करोड करोडको पैसा खर्च हुन्छ भन्छन्।
अब अरूले कति के गर्छन् मलाई थाहा छैन। मैले आचार संहिता पालन गर्छु र मैले सबभन्दा कम खर्चमा म चुनाव चाहिँ जित्छु। पहिला पनि म 48 सालमा चाहिँ मैले जम्मा 30,000मा चुनाव लडेको थिएँ। मेरो वाहन भनेको साइकल थियो। पछि 51 सालमा म 70,000 पुग्यो र 56 सालको निर्वाचनमा 3.5 लाख खर्च भएको थियो। जुन बेला मेरो 3.5 लाख खर्च गरेर म जितेँ, त्यतिखेर मेरो प्रतिद्वन्द्वी बलिया थिए है, सूर्यबहादुर थापाको आफ्नै भाइ हरेन्द्रबहादुर थापा हुनुहुन्थ्यो र त्यतिखेर उहाँको छोराहरूले अमेरिकाबाट 3 लाख डलर पठाइदिएको र दुईटा पजेरो त छँदैछ, 3 लाख डलर पनि पठाइदिएकोले गर्दा त्यतिखेरको रेटमा 2 करोड रुपियाँ हुन्थ्यो। र पछि चाहिँ भोट भइसकेपछि यहाँ वीरेन्द्र सभागृहमा बाक्सा ल्याएपछि मेरो 2 करोड यसैमा छ भनेर बाक्सै पक्रेर बस्नु भएको थियो। र पछि चाहिँ आधी गिन्ती भइसकेपछि मेरो 2 करोड ढुस भयो। त्यसकारण तपाईँ जित्ने हुनुभयो, म हार्ने भएँ, तर मेरो एउटा बाचा तपाईँले स्वीकार गरिदिनुपर्छ। तपाईँ जितिसकेपछि मेरो घरमा आएर 1 कप चिया खाइदिनुपर्छ र त्यसपछि मैले टिका लाउने र माला लाउने अवसर मलाई दिनुपर्छ। त्यति भएपछि मेरो मन शान्त हुन्छ भन्नुभयो र म चाहिँ पछि उहाँ कहाँ गएर खाजा पनि खाएँ, अबिर माला पनि लगाइदिनु भयो उहाँको कामतमा। त्यसपछि उहाँ मोरङ फर्केर आउनु भएको छैन। त्यसकारण पैसा खर्च गर्नेहरू अहिले मेरो प्रतिद्वन्द्वीले लालबाबु पण्डितलाई मैले चिनेकै छैन। म त प्लेनबाट कुद्दा त चाहिँ मैले क्षेत्र घुम्न भ्याउँदिनँ भनेपछि साइकल चढ्नेले कहिले चाहिँ क्षेत्र भ्याउँछन्, कहिले विकास गर्छन्, लालबाबु पण्डितलाई चिनेको छैन। मैले भनेको छु, मलाई नचिन्ने संसारभरि रहेका नेपालीले मलाई चिन्छन्, गरिब मजदुर किसानले चिन्छन्, देशभरिकोले चिन्छन्, मोरङकोले पनि चिन्छन्। पटक पटक म चुनाव लडेर गएको छु, मन्त्री भएरै पनि काम गर्दाखेरि लोकप्रियता कमाएको छु। तर मेरो प्रतिद्वन्द्वीले अपमानित हुने गरिकन जुन म चिन्दिनँ, नाम पनि सुनेको छैन भन्नुभएकोले गर्दा म यहीँबाट फेरि पनि म भन्न चाहन्छु, म जनताको बिचमा भनेको छु कि जनताको मद्दतले विश्वासको मत लिएर म चुनाव जित्छु। जितिसकेपछि मेरो वाहन साइकलमा चढेर कोइराला निवासमा म गएर मिठाईको लड्डु लिएर जान्छु र डाक्टर शेखर कोइरालाज्यू मै हुँ लालबाबु पण्डित, आज परिचय गर्न आएँ भनेर भन्ने छु भनेर मैले भनेको हुनाले गर्दा म जित सुनिश्चित छ। जित्ने अभियानमा जनताको साथमा छु र निरन्तर साथमा रहनेछु। प्लेनबाट चाहिँ भ्रमण गर्दाखेरि तल भुइँको केही कुरा देखिँदैन, साइकलबाट हिँड्दा जनताको सुख दुःख सबै देखिने भएकोले गर्दा म सबै देखेको छु। प्लेनबाट उहाँले हिँड्ने भएकोले गर्दा उहाँ आँखा चिम्लेर चाहिँ विरासत थाम्न मात्र आउनु भएको छ। म चाहिँ कसैको विरासत होइन, मेहनत र परिश्रम गरेर जनताको मन र विश्वास जितेर म जान्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालबाबु पण्डित, वाम गठबन्धनका तर्फबाट मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार। उहाँसँगको भलाकुसारी आजलाई यति नै। हामी अन्य स्थानमा पुगेर विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूका विचारहरू पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सहकर्मी बासु पौडेल र म मिलन बिछोडलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो भोट मेरो सवाल।